मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री देवेन्द्रराज कँडेललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 1।
सम्मान्य सभामुख महोदय मार्फत मेरो माननीय गृहमन्त्रीजीलाई पहिलो प्रश्न, 2075 श्रावण 21मा भक्तपुरको काँडाघारीमा अपहृत 11 वर्षीय बालक निशान खड्काको हत्यामा संलग्न भनिएका गोपाल तामाङ र अजय तामाङलाई गरिएको इन्काउन्टर प्रश्न पारिदिन हुन आग्रह गर्छु।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म प्रश्नकर्ताजीलाई धन्यवाद दिन चाहन्छु। यो काँडाघारीमा जो एउटा पाशविक हत्या भएको थियो 11 वर्षीय बालक निशान खड्काको, त्यसप्रति ध्यान आकर्षित गराउनु भएकोमा निश्चय पनि जो प्रश्न उठेको छ त्यो गम्भीर छ। यो घटना अलि अगाडि असाढमा घटेको हो। यो बारेमा सरकारको तर्फबाट हामीले चाहिँ तत्काल स्पष्टीकरण पनि दिइसकेका छौँ। जो यो विशेष गरेर एन्काउन्टरको बारेमा जो कुराहरू उठेको छ, यहाँ जो सदनमा उठेका विषयमा पनि गृह मन्त्रालयले लिखित रूपमा यसको संसद सचिवालयमा यसको जवाफ पनि चाहिँ पठाइसकेको छ। म त्यो जवाफ यहाँ फेरि पनि चाहिँ यहाँ म स्पष्ट गर्न चाहन्छु र यो सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। यो जिल्ला सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 9 ज्यामिरेमा घर भई हाल जिल्ला काठमाडौँ महानगरपालिका 32 स्थित यो खाजा पसल गरी बस्ने चमेली खड्काको छोरा वर्ष 11 को निशान खड्काको मिति 75/4/20 गते स्कुलबाट पसलमा अन्दाजी 6 बजे खेल्न भनी पसलबाट बाहिर गएकोमा अन्दाजी 8 बजेसम्म पनि पसलमा फर्केर नआएपछि खोज तलास गर्दा फेला नपरेको अन्दाजी 21 बजे 9 बजे राति बालकको आमा चमेली खड्काले प्रयोग गर्ने मोबाइल नम्बर 98 43 62 21 85मा फोन गरी तपाईँको छोरा अपहरण गरी हामीले हाम्रो कब्जामा राखेका छौँ, यदि तपाईँलाई छोरा सकुशल चाहिन्छ भने 40 लाख लिएर आउनुहोला, यदि प्रहरीमा खबर गर्नुभयो भने राम्रो हुने छैन भनी फोन आएको, फोन काटेको। निशान खड्कालाई अपहरण गरी लगेको सूचना महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा प्राप्त भएको र सोही सूचनाको आधारमा खोजी कार्य गर्दै जाँदा निशान खड्कालाई गोपाल तामाङ र अजय तामाङ नाम गरेको व्यक्तिको संलग्नतामा अपहरण गरी सोही दिनको राति अन्दाजी 24:30 बजे बालकको हत्या गरी निर्माणाधीन घर नजिकको खाल्डोमा पुरेको अवस्थामा लास फेला परेको। अपहरणकारी जिल्ला भक्तपुर सूर्यविनायक नगरपालिका 9 पाइलट बाबा आश्रम जाने बाटो स्थित सूर्यविनायक सामुदायिक जङ्गलमा भएको सूचना प्राप्त भई सोतर्फ खोजी गर्दै जाँदा उक्त स्थानमा पुग्दा प्रहरी टोलीमाथि नै निजहरूले पिस्तोल निकाली आक्रमण गर्न लागेकोले तत्काल आत्मरक्षाको लागि गोली चलाउँदा निजहरूको घटनास्थलमा मृत्यु भएको भन्ने सरकारलाई जानकारी प्राप्त भएको थियो र त्यो अनुसार हामीले तत्काल नै सम्बन्धित निकायबाट प्रेस वक्तव्य मार्फतबाट पनि यो कुरालाई हामीले स्पष्ट गरेका थियौँ र योसित सम्बन्धित घटना यिनै नै हुन् सरकारको तर्फबाट अहिले मैले भन्नुपर्ने। धन्यवाद।
मान्य सदस्यहरू, मान्य श्री देवेन्द्रराज कँडेललाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने 1 मिनटमा आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ।
सम्मान्य सभामुख महोदय,
त्यसपछि अन्य 5 जना समेत सम्भावना छ मान्य सदस्यले सूचना दिन डायसमा रहेका कर्मचारीहरूलाई।
यो इन्काउन्टरको बारेमा प्रश्न पार्न मैले भनेको थिएँ र इन्काउन्टर हुन त बिहारमा पनि नभएका होइनन् नीतिशको समयमा।
देवेन्द्रजी।
र मेरो प्रश्न के हो भने अहिले भर्खर मन्त्रीजीले भन्नुभयो पिस्तोल निकाली आक्रमण गर्न खोज्दा अनि बल्ल प्रहरीले गोली हान्यो।
र जहिले पनि पहिलो अटेम्प्ट गर्ने अवसर अपराधीले पाउँछ र त्यसबाट जोगियो भने बल्ल त्यसपछि फायर गर्ने हो। मेरो प्रश्न के हो भने कुन पिस्तोलले कति दूरीबाट प्रहरीमाथि आक्रमण भयो अनि बल्ल उसले जवाबी कारवाहीमा फायर गर्यो? किनभने यहाँ अपराधीबाट कुनै किसिमको फायर भएको छैन, उसको घुँडाभन्दा मुनि हानेर पनि उसलाई समात्न सकिन्थ्यो र त्यो आधारमा किन अपहरण गर्यो भन्ने कुराहरू त्यो यथार्थ आउँथ्यो। तर हिजोको दिनमा सनम शाक्यको हत्या भयो, सुनको त्यत्रो काण्ड भयो, तर ठुलो अपराधीहरूको बिचमा कुनै इन्काउन्टर हुन्न। तर एउटा निर्दोष भनौँ या के हो, एउटा बालकको अपहरण भयो, उसको हत्या भयो, मारियो।
एक मिनट सिद्धो मान्य सदस्य। मान्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यूले यसको प्रश्नको उत्तर दिन सक्नुहुन्छ। मान्य मन्त्रीज्यूलाई देवेन्द्र राजजीले सोध्नुभएको हो, पूरक प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद। यहाँ मलाई लाग्छ विषयलाई यहाँ स्पष्ट गरिसकेको छु भन्ने लाग्छ। जहाँसम्म माननीयज्यूले उठाउनु भएको कति दूरीबाट कुन पिस्तोलले चाहिँ अपहरणकारीलाई चाहिँ प्रहार गरियो भन्ने छ, यहाँ स्पष्ट रूपमा त्यो जङ्गलमा यो एन्काउन्टर भएको थियो भन्ने चाहिँ हामीलाई रिपोर्ट प्राप्त भएको छ। निश्चित रूपमा अहिले मैले यहाँ कति दूरीमा भन्ने त्यस्तो जानकारी हामीलाई छैन। चाहिँ निश्चित रूपमा त्यो लक्ष्यको चाहिँ सीमाभित्रबाट नै त्यो यो प्रहार गरिएको भन्ने हामीले बुझ्न जरुरी छ भन्ने लाग्छ। जहाँसम्म जो पिस्तोलको कुरा छ, त्यो एउटा घरेलु पिस्तोल भने त्यही बेला चाहिँ प्रहरीले त्यसलाई चाहिँ सार्वजनिक पनि गरिसकेको छ।
मान्य श्री बालकृष्ण खाँड।
सम्मान्य सभामुखज्यू, मान्य गृहमन्त्रीजीको प्रश्न उत्तरमा यो इन्काउन्टर भन्ने शब्द चाहिँ नि आएको छ। कुनै पनि घटनामा, अपराधमा अपराधीहरूलाई गिरफ्तार गरेर कानुनी दायराभित्र ल्याएर कानुनी कारबाहीमा राज्यले क्रियाशीलता देखाउनु पर्ने हो, तर इन्काउन्टरहरू ठाउँ ठाउँ भइरहेका छन्। मेरो सम्मान्य सभामुखज्यू मार्फत यो इन्काउन्टरको आदेश कसले दिन्छ? इन्काउन्टरको आदेश कसले दिने हो? सरकार प्रमुखले दिने हो, गृह मन्त्रालय प्रमुखले दिने हो र या सुरक्षा प्रमुखले दिने हो? इन्काउन्टरको आदेश कसले दिने हो? त्यो जिज्ञासा म राख्न चाहन्छु। धन्यवाद।
मान्य गृहमन्त्री।
यो एन्काउन्टरको आदेश भन्ने यो जुन यहाँ माननीयजीले यहाँ राख्नुभएको छ, निश्चित रूपमा अपराधीको खोज गर्दै जाने क्रममा चाहिँ यदि चाहिँ अपराधीद्वारा चाहिँ प्रहार गर्ने सम्भावना रहन्छ भने प्रहरीले त्यो अवस्थामा चाहिँ आत्मरक्षाको निम्ति चाहिँ उसले पहिले प्रहार गर्न सक्छ। त्यसैले यसलाई चाहिँ स्वतः चाहिँ यो कानुनी रूपमा पनि यो व्यवस्था छ, यो स्वतः चाहिँ यसलाई चाहिँ माथिबाट आदेश दिनुपर्छ भन्ने त्यहाँ आवश्यकता हुँदैन चाहिँ।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। यो शान्ति सुरक्षा।